गरेको थियो।
ट्रेडयुनियन भनेको को भने कर्मचारी हो, श्रमिक हो, होइन? त त्यसले काम गर्ने कुरा हो क्या। जस्तो अहिले मैले भनौँ न, तपाईँ चाहिँ यो सङ्गठित तागतलाई तपाईँले चाहिँ मतलब चाहिँ अब कसरी परिचालन गर्ने हो त सङ्गठित तौरले भन्नुहोस् न। मैले अघि नै उदाहरण दिँदैछु, अब सरकारको आर्थिक कार्यक्रम लागू गरेर जानु पर्यो, हो कि होइन भन्नुहोस् न। राजस्व परिचालनको कुरा होला, योजना छ होइन, विकासलाई चाहिँ अगाडि बढाउनु पर्ने योजना छ, त्यो कसले काम गर्ने हो त? ब्युरोक्रेसीले गरेर जाने कुरा हो नि त। त त्यो भित्र चाहिँ के छ भने हामीले के भन्नु पर्यो त भनेदेखि चाहिँ नि त्यो काम सम्पन्न गर्नको लागि, सरकारको राज्यको काम सम्पन्न गर्नको लागि सामूहिक ढङ्गले हामी लागौँ भनेर चाहिँ के भने हामीले अपिलिङ गर्ने खालको कुराहरू होइन, अनियमित र भ्रष्टाचारलाई अन्त्य गर्ने खालको कुराहरू, मुलुकको आर्थिक विकास परिवर्तनका लागि चाहिँ योगदान पुर्याउने खालको कुराहरू, यिनै कुराहरू चाहिँ मतलब के भने हाम्रा मतलब चाहिँ कामका हुन्, अभिभारा हुन् नि त ट्रेड युनियनको, होइन। त्यसो भएको हुनाले चाहिँ यसलाई तपाईँले जुन खालको अहिले देखिरहनु भएको छ नि, यो गलत कुराहरू हेर्नुहोस्, कहाँ कहाँ यो कुराहरू आएको छ होइन, किन त्यस्तो आइरहेको छ?